किन यति धेरै राम्रो फुल रोपेको छ नि?
रोप्नु मनपर्छ।
हँ? के गर्छ अरे?
रोप्नु मनपर्छ नि।
यो फुल रोप्दा चाहिँ के हुन्छ त नि?
आनन्द आउँछ, आनन्द हुन्छ, टेन्सन सखप हुन्छ।
अनि अरू अरू यो चाहिँ अर्किडको भेराइटी अझै फुल्न बाँकी छ धेरै।
भयो।
यो चाहिँ फुलेको अर्किड एकदमै राम्रो फुलेको छ, अरू चाहिँ फुल्न बाँकी। यसरी छतमा पनि हाम्रो घरमा चाहिँ यसरी फुलहरू रोप्नु भएको छ नानाले। यो कडी पत्ता अरे यसको नाम चाहिँ। यो चाहिँ मासु हुँदी लाएर सुकमेल जस्तो पनि रे काम गर्छ र यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यो औषधि चाहिँ के को लागि?
औषधिको नि अब कपालहरू झर्दैन अरे।
कपालहरू झर्दैन अरे। यो के गरेको यो चाहिँ? कुन फुल हो?
के हो के हो?
अनि फुलको नामै थाहा नभए के रोपिरहनु न।
यसको नाम फुलकुमारी हो।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ म इलाम सदरमुकामको 0 किलोमिटरमा रहेको हाम्रो घरमा छु र हाम्रो घरमा चाहिँ हाम्रो सन्ध्या नानाले एकदमै राम्रो फुलहरू रोप्नु भएको छ। धेरै प्रकारको विभिन्न प्रकारको फुलहरू रोप्नु भएको छ र यति सजी सजावट पार्नु भएको छ घरमा। र यो उहाँको मेहनत यति धेरै छ कि यहाँ घरलाई नै एकदम रमाइलो बनाउनु भएको छ फुलहरू रोपेर। विभिन्न प्रकारको फुलहरू छ र यही फुलहरू हेर्दै र उहाँसँग केही रमाइलो कुराकानी गर्दै यो भिडियो बनाएको छु। हेरेर अन्त्यसम्म साथ दिनुहोला। साँच्चै नै यो फुलबारी देख्दा एकदमै रमाइलो लाग्छ। उहाँको मेहनत चाहिँ एकदम तारिफ योग्य नै छ। साँच्चै रमाइलो यो फुलबारी। यो फुलको नाम चाहिँ के अरे छ?
स्टक
स्टक।
स्टक।
के गरेको यो चाहिँ?
यहाँ न
यो के हो? यो कुन फुल हो?
जिरेनियम न हो।
किन यति धेरै राम्रो फुल रोपेको छ नि?
रोप्नु मनपर्छ।
हँ? के गर्छ अरे?
रोप्नु मनपर्छ नि।
यो फुल रोप्दा चाहिँ के हुन्छ त नि?
आनन्द आउँछ।
के त?
के हो के हो?
अनि फुलको नामै थाहा नभए के रोपिरहनु न।
यसको नाम फुलकुमारी हो। कोही लाटा होला नि।
यो फुलको नाम चाहिँ के हो?
सकुलेन होइन,
हँ? के अरे?
त्यो त खै हो के हो के हो के त भन्छ, सिजनकै फुल हो। एउटा बहिनीले लिएको छ नि त नभएछ अनुहारमा देखेको। नानालाई चाहिँ लिएन बरु ढिलो नानालाई खबर दिन्छु। टर्निङहरू पनि पो छ त मेरो त भन्यो। टर्निङ।
यसरी फलामको स्ट्यान्ड बनाएर चाहिँ यस्तो मजाले कोही झुन्डाएर, कोही टक्क त्यो सिटमा राखेर र कोही भुइँमा यस्तो मजाले परिपरिको सिजनेबल फुलहरू उहाँले फुलाउनुहुन्छ।
र प्राय हरेक सिजनमा विभिन्न प्रकारको सिजनेबल फुलहरू, फरक फरक सिजनमा फरक फरक फुलहरू उहाँले प्रायः रोप्नुहुन्छ। र यति धेरै मेहनत गरेर यो आँगनमा, घरको आँगनमा यति सजी सजावट, साँच्चै नै घरमा एकदमै रमाइलो भमराहरू डुलेको देख्दाखेरि, मौरीहरू डुलेको देख्दा एकदम रमाइलो लाग्छ। साँच्चै मन आनन्द आउँछ उहाँले भने जस्तै। र अरूलाई पनि देख्दा यस्तै हुन्छ होला। मलाई पनि एकदम फुलहरू रोप्न मनपर्छ र म पनि कहीँ कहीँबाट बिरुवाहरू लिएर आउँछु र उहाँलाई दिन्छु र उहाँले रोप्नुहुन्छ। र यो चाहिँ सिजनेबल फुल एकदम धेरै राम्रो फुलेको छ। जताततै कोही फुल्न बाँकी छ, यो कोही कोही भर्खर कोपिला पनि लाग्दैछ र कोही धेरै फुलिसकेको छ। र अर्को सिजनमा यो फेरि अर्कै प्रकारको फुलहरू यहाँ फुल्छ। उहाँले त्यति धेरै फुलहरू भनौँ न सिजन अनुसार फेरिरहनुहुन्छ, एकदमै धेरै मेहनत गर्नुहुन्छ। मलहरू कहाँ जुटाएर यसलाई चाहिने कुराहरू जुटाएर सबै एकदम मेहनतका साथ, यो सानोतिनो मेहनतले हुँदैन यो काम गर्नको लागि। र उहाँले आफ्नै घरको सोको लागि यो फुलहरू फुलाउनुहुन्छ र आफैमा रमाउनुहुन्छ। यसरी भमरा डुल्दा साँच्चै मन आनन्द आउँदो रहेछ।
मुनाले पनि माग्दै थियो, बनाइदिनु पऱ्यो कि हुन्छ।
किन ए यो फुल यो बिरुवा ए के अरे बिरुवा राखेको यहाँनिर, अब यसलाई सार्नु पिटुनिया होइन यस्ता के पो ए आइस प्लान्ट।
आइस प्लान्ट, यो त आइस प्लान्ट,
यो चाहिँ के हो यो?
यो त भिङ्गा, भिङ्गा भन्दो रहेछ।
हँ भिङ्गा ए सुन्तलाको बिरुवा जस्तै। यो माथि यो यिनीहरू चाहिँ के हो? यो लाइन पिटुनी, यो चाहिँ पिटुनी, सिङ्गल पिटुनी। त्यो चाहिँ के रोपेको?
Ice plant,
Ice plant.
Plant ice plant. अन्त यस्तो कति राम्रो हुन्छ यो सब्जीको
फुलको सब्जीको वेस्टेज कुराहरू चाहिँ यसरी सडाएर गलाएर मल बनाउनुको लागि यसरी यो ड्रममा राखिएको छ। जे होस् मेहनत धेरै छ।
आनन्द हुन्छ, टेन्सन सफा हुन्छ।
अनि अरू अरू
भयो त्यस्तो त्यस्तो माउरी भमरा आउँछ, लललल हुन्छ।
घरको सो हुन्छ होइन?
यो के हो? यो यो यो
यो सिम्बल काठ हो।
अनि किन नखाएको त माघे सङ्क्रान्तिमा?
अस्ति कति थियो त्यो, धेरै थियो।
यो आँप हो कि एभोकाडो?
हो।
आँप। र यो सिनको नाम चाहिँ के हो? यो
काँडा हौ, उनीहरूको
के काँडा? निलकाँडा। सबभन्दा बढी फुलको कुन फुलको माया लाग्छ?
मलाई सबै फुलमा मनपर्छ अरे पापालाई पनि अर्किड झनै धेरै मनपर्छ अरे पापा र आमालाई। पापालाई पनि धेरै मनपर्छ फुल अर्किड।
के कहिले भन्नुभयो बाबा आमाले?
अस्ति आमा यहाँ माथि झर्ना पर बसेको थियो, कति राम्रो फुलेछ यो फुल यो भन्दै थियो।
यो चाहिँ फुलेको अर्किड एकदमै राम्रो फुलेको छ। अरू चाहिँ फुल्न बाँकी। यो चाहिँ अर्किडको भेराइटी अझै फुल्न बाँकी छ धेरै, तर यो चाहिँ जतिवटा फुलेको छ त्यो चाहिँ मैले यहाँ तपाईँहरू समक्ष भिडियोमा राखेको छु। र यता यो चाहिँ अर्किडहरू, यो चाहिँ फुलेको छैन अहिले। यसरी छतमा पनि हाम्रो घरमा चाहिँ यसरी फुलहरू रोप्नु भएको छ नानाले। यो जिरेनियम, एन्जिलिया पनि राम्रो फुलिरहेको छ यहाँनिर। यो एन्जिलिया खालको राम्रो कलरको रहेछ। यहाँनिर चाहिँ सेतो सेतो कलरको रहेछ। यो पनि एन्जिलिया हो। यो चाहिँ एकदम सेतो, वाइट सेतो। यो चाहिँ थोरै पिङ्क पनि रहेछ, यसमा चाहिँ सेतो मात्रै रहेछ है। र यो एन्जिलियाको यहाँ नि कोपिला लाग्दो रहेछ। यो अर्को कलरमा यहाँनिर दामी फुलेको छ यो पनि। यहाँ पनि छ एन्जिलिया। यो अलिक बुढो भइसकेको रहेछ, यसलाई कटिङ गर्ने बेला भएछ। यताबाट हेर्दा यस्तो राम्रो देखिँदो रहेछ यो।
यो इन्डोर प्लान्टहरू यसरी भर्याङमा मजाले गमलामा सजाएर रोप्नु भएको छ। यहाँ धेरै किसिमको इन्डोर प्लान्टहरू छ, धेरै प्रकारको स्नेक प्लान्टदेखि लिएर योहरू खासै नाम त मलाई आउँदैन। यो पनि यहाँनिर एकदम राम्रो राम्रो खालको छ। यो भिडियोमा त्यति राम्रो देखाउन सकिनँ तपाईँहरूलाई मैले। यहाँ यसरी इन्डोर र आउटडोर गरेर उहाँले धेरै प्लान्टहरू कलेक्सन गर्नुभएको छ र यहाँ आउटडोर पनि उहाँले यसरी कलेक्सन गरेर रोप्नु भएको छ। यो भर्खर भर्खर लिएर रोप्नु भएको, त्यही भएर त्यति राम्रो सक्लाएको छैन, बढेको छैन। केही दिनमा, केही महिनामा यो ठुलो हुन्छ होला सायद। यही रमाइलो कुराकानी, हाँसी मजाक र यति राम्रो सन्ध्या नानाको फुलबारी र उहाँले गर्नुभएको मेहनतलाई आजको भिडियोमा मैले पेस गरेँ। र यति भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि हस्त, नमस्ते, बाई बाई।